नमस्ते। फेरि त्यो के भन्छन्, अब सिरियाको राष्ट्रपति बसर अल असदलाई त्यहाँको सरकारले चाहिँ मृत्युदण्ड घोषणा गरिरहेको छ कि उनी रुसमा गएर लुकिरहेछन् के। कस्तो हत्या गर्छन् कि सत्तामा गइसकेपछि छोड्नै हुँदैन कि छोड्दै छोड्दैनन् कि मान्छेहरूले। पुरै संविधानहरू कानुनहरू मिचेर हुन्छ कि त्यसलाई त्यो संशोधन गरेर हुन्छ कि आफ्नो सरकार आफ्नो सत्ता लिन खोज्छन् कि। तर विकास हुँदैन नि। जापान जस्तो विकास चाहिएको छ, सिङ्गापुर जस्तो विकास चाहिएको छ, कोरिया जस्तो विकास चाहिएको छ, चाइना जस्तो विकास चाहिएको छ। तर हामीहरू भुटान जस्तो छौँ, बङ्गलादेश जस्तो छौँ त। अनि गरिब मुलुक रे क्या, यस्तो गरिब मुलुक बनाउने अनि जे पनि गर्ने जस्तो पनि गर्ने भनेर भन्ने भन्छ। र तपाईँको आपसमाको लडाइँहरूको झगडाहरूको हामीलाई केही मतलब छैन, तर जनताहरूलाई अलिकति राम्रो हिसाबमा रोजगार, शिक्षाहरू, स्वास्थ्यहरूको बारेमा कुराकानी गर्नुहोस्, सहुलियतको कर्जाहरू, ऋणको प्रवाहहरू गर्नु। ब्याङ्कभरि पैसै पैसा छ त, अनि टेलिकमभरि पैसै पैसा छ त, अनि 15-16 अरब पैसा भएको टेलिकमले टावर बनाउँदैन क्या, डाँडामा गएर गाउँ गाउँमा गएर टावर बनाउँदैन। आनन्दले बसेछन्, बुढा कर्मचारीहरू छन्, त्यहीँ खोक्छन्, त्यहीँ कराउँछन्, त्यहीँ टिकटक हेर्छन्, त्यहीँ मोबाइल हेर्छन्, बस्छन्। अनि यो छ के जात प्रथाको बारेमा मैले हिजो भनेको थिएँ कि जातीय धर्मको लडाइँ लडाउन खोज्ने, धुन्द मचाउन खोज्ने, आफू ठुलो हुँ, म यस्तो खानदान हुँ भन्ने केही खानदानले हुनेवाला छैन यहाँनिर। जसको दिमाग छ, जसले गर्छ नि, त्यो हालतमा आइसकेको छ स्थिति। जमाना कहाँ छ भन्ने कुरो त्यो बुझ्नु होला राम्रोसँग। सत्ता र शक्तिको भरमा कहिले नै हुन्न। हिजो पनि भएन, आज पनि भएन, अब पनि हुँदैन। हिजोका ठुला ठुला महाराजाहरू ढले, सत्यनाश भए, अझै टाउको उठाउन खोज्दैछन्। तर टाउको पनि उठाउने कसरी? महाराजाहरूले गरेका गल्तीहरू, नेपालीलाई भुटानी बनाएर चाहिँ विदेशमा बेच्ने, नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा बेच्ने, सुन गाल्ने त्यहाँ लगेर सोह्रखुट्टीमा लगेर सुन गाल्ने, टोखातिर लगेर सुन गाल्ने, भियाना होटलहरू खोल्ने, लाउडा खाने, धमिरा खाने, बालुवाटारको जग्गा बेच्ने। ल हेर्नुहोस् त, हरेक कुराहरू छ कि महाकाली टनकपुर सम्झौताहरू सबै कुराहरूमा यहाँ घोटाला गरिरहेका छन्। देशद्रोही हुन् यिनीहरू। यस्तो गरिरहेछन् कि जनतालाई सधैँ राम्रो सपनाहरू बाँडेर सधैँ जनतालाई भोकमरीमा पालेका छन्। सबै युवाहरूलाई विदेशमा बेच्न बाध्य बनाएका छन्। 25,000 30,000 चाहिँ बिजुलीहरू, मेगावाट बिजुलीहरू उत्पादन गरेर विदेश बेच्न सक्दैनन्, नेपालमै रोजगार गराउन सक्दैनन्, नेपालमै उद्योग धन्दाहरू खोल्न सक्दैनन्, विदेशी लगानीलाई भित्राउन सक्दैनन्, पर्यटनलाई व्यापक रूपमा प्रवर्धन गर्न सक्दैनन्। यहाँ चाहिँ एयरपोर्टमा पनि त्यस्तै छ, यहाँ चाहिँ तपाईँको पासपोर्टमा पनि त्यस्तै छ, यहाँ चाहिँ तपाईँको नागरिकतामा पनि त्यस्तै छ, यहाँ गाउँपालिकामा पनि त्यस्तै छ, यहाँ वडामा पनि त्यस्तै छ, समाजमा पनि त्यस्तै छ यहाँनिर। त्यस कारणले गर्दाखेरि देशको विकास भएन। आफू कुन हातमा छु, कुन सोचमा छु, कुन विचारमा छु भन्ने तपाईँ आफै सम्झिनुहोस्, अनि देश विकास हुन्छ। अनि आफै गर्नुहोस्।